साथीहरू, आज चाहिँ मैले प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको असिस्टेन्ट सब इन्जिनियरको 2082 साल 1 महिना 20 गतेको प्रश्नपत्र लिएर आएको छु। कृपया सुन्नुहोला र एकचोटि सुन्यो भने, सरर सुन्यो भने यो दिमागमा बस्छ पनि। क्वेसन दिमागमा जतिखेरसम्म स्ट्राइक हुँदैन त्यतिखेरसम्म याद हुँदैन, त्यही भएर एकछिन सुनौँ र सकेसम्म आफैले प्र्याक्टिस गर्ने कोसिस पनि गरौँ। अब प्रश्न नम्बर 1 रहेको छ, When was Nepal divided into 753 local level? यो चाहिँ 2074 भाद्र 3 गतेका दिन 753 स्थानीय तहमा डिभाइड भएको थियो। प्रश्न number 2, in slump test each layer of concrete is compacted by the 60 cm long and 16 mm diameter for कति? 20 times, 25, 30, 40। यसको सही एन्सर हुन्छ 25 टाइम्स। र कतिखेर यो चाहिँ के पनि सोध्छ त भन्दाखेरि यो चाहिँ जुन चाहिँ हाम्रो ट्याम्पिङ गर्ने रड छ यसको लेन्थ कति हुन्छ? 60 cm long, यो पनि याद गर्नुहोला। र डायमिटर कति हुन्छ त? 16 सेन्टिमिटर लङ, यसको 16 सेन्टिमिटर डायमिटर हुन्छ। अनि त्यसपछि what is the conversion factor for inches to millimeter? एउटा कुरा याद के गरौँ भन्दाखेरि एक इन्च बराबर 25 mm जति हुन्छ। अब त्यो ठ्याक्कै भन्ने हो भने कति हुन्छ त? 25.4 mm हुन्छ। 1 इन्च बराबर 25.4 mm हुन्छ। अनि त्यसपछि प्रश्न number 4, when the up gradient of highway meets the down gradient, भनेको यसरी माथि गइरहेको थियो अनि त्यसपछि के भयो त? यसरी तल आउँदा भेट्यो भने यहाँनिर के बन्ने भयो त? हेरौँ त, यो बनाउँदाखेरि कर्भ बनाउँदाखेरि के बन्यो त? समिट बन्यो। भनेपछि कुन रहेछ यसको एन्सर? Summit curve. जब अपग्रेडले डाउनग्रेडलाई मिट गर्छ त्यतिखेर समिट बन्छ र डाउनग्रेडले अपग्रेडलाई मिट गर्यो भने त्यतिखेर भ्याली बन्छ, यो पनि याद गरौँ। अनि त्यसपछि as per the local government operation act 2074, what is the maximum amount of time allowed for a person, association or organization to construct a building for the first time? पहिलोचोटि बिल्डिङ निर्माण गर्दाखेरि यो चाहिँ कति टाइम हुन्छ त? नक्सा पास गर्यो अनि त्यसपछि कति टाइम दिन्छ त भन्दाखेरि यो चाहिँ 2 वर्ष दिन्छ। अनि त्यसपछि प्रश्न नम्बर 6 रहेको छ। प्रश्न नम्बर 6 मा के भनेको छ त? Which of the following is the degrading river? Degrading नामै डिग्रेड भइरहेछ भनेपछि के हुनु पर्यो त? लुजिङ इट्स बेड, बेडलाई लुज गर्यो भने डिग्रेडिङ भयो। अनि त्यसपछि त्यसलाई त्यहाँ थप्दै गइरहेछ भने त्यो के भयो त? एग्रेडिङ भयो। अनि अर्को त मिन्डियरिङ भइ नै हाल्यो। अनि त्यसपछि the main function of diversion network, यहाँ सुन्नु है साथीहरू, मेन फङ्सन भनेको त हुन त सबै यो फङ्सनै हो, तर यसको मेन फङ्सन भन्यो भने to raise the water level, water लेभललाई उचाएर पानीलाई अर्कोतिर फर्काउनलाई सहयोग गर्ने, यो चाहिँ के हो त? Main function of diversion network. अनि त्यसपछि 8 number, what is the most commonly method of irrigation for cereal crops? Cash crop अथवा सिरियल क्रप्सको लागि हामीलाई मोस्ट सुइटेबल मेथड भनेको कुन हो त? चेक मेथड हो। चेक मेथड यो चाहिँ सिरियल क्रप्सको लागि मोस्ट सुइटेबल मेथड, क्यास अथवा सिरियल क्रप्स भनेको हामी जुन बेच्नको लागि लगाउँछौँ। अनि त्यसपछि inflow liquid particle may possess के के पोसेस, के के हुन सक्छन् त? पोटेन्सियल इनर्जी पनि हुन्छ, काइनेटिक इनर्जी पनि हुन्छ, प्रेसर इनर्जी पनि हुन्छ। भनेपछि अल अफ the above यसको एन्सर भयो। र 8 नम्बर क्वेसनमा फरो मेथड भनेको कसको लागि हो त? पोटेटोको लागि हो। स्प्रिङ्कलिङ मेथड भनेको जसमा चाहिँ नि वाटर के छ त, यदि त्यहाँनिर ल्यान्ड के छ त, सेन्डी छ भने त्यहाँनिर के भयो, यदि हामीसँग वाटर कन्टेन्टै कम छ भने त्यहाँनिर स्प्रिङ्कलिङ मेथड युज गरिन्छ। अनि त्यसपछि फ्री फ्लडिङ भनेको त अब हामीसँग पानी पर्याप्त छ भने हामीले फ्री फ्लडिङ युज गर्ने हो। अनि त्यसपछि 10 number, a bridge is a cross drainage structure whose span is more than, यदि 6 मिटरभन्दा सानो हुने हो भने कलभर्ट भयो, तर 6 मिटरभन्दा ठुलो हुने हो भने त्यहाँनिर ब्रिज हुन्छ है, ध्यान दिउँ। अब 11 number, which type of the sign is typically circular with a red border? Circular with a red border कसको हुन्छ त भने यो चाहिँ रेगुलेटरी साइन हो, भनेको रेगुलेटरी, जसले रेगुलेट गर्छ यता जा कि नजा भन्नेको रेगुलेटरी साइन। त्यही भएर अब रेगुलेटरीमा के हुन्छ त भन्दाखेरि प्रोहिबिटरी पनि हुनसक्छ, भनेको नजा पनि भन्न सक्छ अथवा त्यहाँनिर जा पनि भन्न सक्छ। त्यही भएर कसको हुन्छ त सर्कुलर भन्यो भने यो चाहिँ कसको हुन्छ त प्रोहिबिटरी साइनको हुन्छ। अनि त्यसपछि वार्निङ साइनको के हो त? वार्निङ साइनको ट्रायङ्गल हुन्छ है। अनि त्यसपछि इन्फर्मेसन जस्तो यहाँ चिया पसल छ, यहाँ चुरोट पसल छ, यस्तो भन्नको लागि इन्फर्मेसन साइन। चुरोट पसल त होइन, जे होस् चिया पसल। अनि त्यसपछि त्यहाँ होटेल छ अथवा पेट्रोल पम्प छ भन्नलाई इन्फर्मेसन। अनि वार्निङ साइन भन्नाले हामीलाई वार्न गरिरहेछ, जस्तो पेडेस्ट्रियन क्रसिङ, यहाँ पेडेस्ट्रियन क्रसिङ छ, left hand right hand curve, यस्तो चाहिँ के हो त वार्निङ साइनहरू। अनि प्रोहिबिटरी साइन भनेको हामीलाई जसले इन्फर्मेसन दिइरहेछ, रेगुलेटरी मेन्डेटरी पनि हुनसक्छ, प्रोहिबिटरी पनि हुनसक्छ। यो भनेको रेगुलेटरी हो है अथवा प्रोहिबिटरी साइन। यसको कुन आन्सर हो त? Prohibitory sign. अनि त्यसपछि gravity water supply system starts from, कहाँबाट ग्राभिटी वाटर सप्लाई कहाँबाट आउँछ त? जहिले पहिला के हुनु पर्यो त? इन्टेक हुनु पर्यो नि त, त्यहाँबाट पानी झिक्नको लागि इन्टेक नभए नत्र त त्यहाँनिर हामीले कोर्स मेटेरियलहरू आयो केही आयो भनेपछि कसरी रोक्ने त? त्यही भएर पहिला इन्टेक हुन्छ, यो चाहिँ इन्टेक हो है। अनि त्यसपछि 30 number, which color of the wire is typically used for neutral connection in electrical installation? Electrical इन्स्टलेसनमा कुन कलर युज हुन्छ त भन्दाखेरि ब्लू कलर युज हुन्छ। अनि त्यसपछि which of the following NBC refers to the guideline of earthquake building construction of low strength machinery? यदि हामीसँग लो स्ट्रेन्थ मेसिनरी भनेको छ भने 203 मा हुन्छ। यो चाहिँ एनबिसी कोड हेर्नु होला र त्यहाँनिर 14वटा छन्, तिनीहरू सकेसम्म याद गर्नु राम्रो, 5सम्म त याद गर्नै पर्छ। The type of formwork use for ferrocement tank in rural water supply. Ferrocement tank in rural supply वाटरको लागि एचडिपिई पाइप युज हुन्छ। अनि त्यसपछि वेल ग्रेडेड एग्रिगेट भनेको के हो त भन्दाखेरि वेल ग्रेडेड सबै साइजको पनि छ, मजाले मिलाएको छ भनेपछि त्यो चाहिँ के हो त वेल ग्रेडेड। भनेपछि युनिफर्म साइज, युनिफर्म साइज भने त एउटै साइज होइन नि त, त्यही भएर have particle of varied size with minimum void, void सकेसम्म कम होस्, किनकि वेल ग्रेडेड भनेको छ भने भोइड कम हुने भयो, राम्ररी मिलाएर राखेको छ, जस्तो 20 mm राखेको छ, 20 पछि 10 mm राखेको छ भनेको 20को बिचमा 10 गयो, 10को बिचमा 5 गयो, यसरी चाहिँ मिलाएको हुन्छ। अनि त्यसपछि minimum grade of concrete to be used in reinforced concrete भन्यो भने रिइन्फोर्स्ड कन्क्रिटको लागि जहिले पनि कुन हो त M20 हुन्छ। यो पनि भेरी इम्पोर्टेन्ट। अब त्यसपछि 18 number, the final operation of finishing floor is, final operation भन्यो भने यो चाहिँ के हो त ट्रलिङ हो। अनि त्यसपछि स्क्रिडिङ पनि पहिला गरिन्छ र फ्लटिङ पनि पहिला गरिन्छ। स्क्रिडिङ पहिला गरिन्छ भनेको त्यो चाहिँ हाम्रो इरेगुलरिटिजहरूलाई भर्नु। अनि त्यसपछि 19मा छ the earliest period for removal of formwork in RCC slab of a span 4 meter under normal atmospheric condition भनेको छ भने अब तपाईँको 4 मिटरसम्मको स्ल्याब छ भने याद गरौँ स्ल्याबको लागि 7 डे हुन्छ। अनि त्यसपछि यदि 4 मिटरभन्दा ठुलो हुन्थ्यो भने 14 दिन हुन्छ। र त्यसपछि बिमको स्ल्याब बिम, यसरी याद गरौँ यसलाई स्ल्याब बिम। अब स्ल्याबमा के हुन्छ त पहिला 7 दिनमा मिनिमम 7 दिन त चाहियो। एकचोटि मैले कन्स्ट्रक्सन साइटमा काम गर्दाखेरि घरबेटीले के भन्यो भन्दा मलाई दोस्रो दिनबाटै काम सुरु गर्नु पर्यो भन्यो, तर हामीले के भन्यौँ कि 7 दिनभन्दा पहिला हामी गर्दैनौँ।
यो त्यही भएर यो मलाई एकदम मजासँग याद छ, 7 दिन हुनुपर्छ है। अनि त्यसपछि यहाँनिर 4 मिटरभन्दा ठुलो हुन्थ्यो भने 14 दिन चाहिन्छ। र बिमको लागि पनि के हो त भन्दाखेरि 6 मिटरभन्दा सानो छ भने 14 दिन, यहाँनिर 21 दिन। यसरी याद गरौँ, 7 14 14 21 है। अब साइडको लागि हो भने त तपाईँको 1 डेमै रिमुभ गर्न सकियो कोलमको साइडको। अनि त्यसपछि अर्को छ separating of the coarse aggregate from the mortar during transportation भनेको अब कोर्स एग्रिगेट छुट्टिदियो केबाट त? मोटारबाट। सिमेन्ट सेन्ट एग्रिगेट जुन बनाएको थियौँ रेसियो मिक्सचर, त्यसबाट चाहिँ नि हाम्रो यदि छुट्टियो भने त्यसलाई सेग्रिगेसन भनिन्छ है। अनि त्यसपछि 21 नम्बरमा छ प्रदेश सभाबाट पारित भई प्रमाणीकरणको लागि पेश भएको अर्थ विधेयक प्रदेश प्रमुखले कति अवधिमा प्रमाणीकरण गरिसक्नु पर्दछ? यो चाहिँ कति हो त? 15 दिनभित्र प्रमाणीकरण गरिसक्नुपर्छ। अनि त्यसपछि यसमा अर्को के कुरा बुझौँ भने यो चाहिँ कसले प्रमाणित गर्छ भनेर पनि सोध्न सक्छ। यो चाहिँ प्रदेश प्रमुखले है। अर्थ विधेयक कसले प्रमाणीकरण गर्छ भनेर सोध्न सक्छ, यो चाहिँ प्रदेश प्रमुखले। यो कति दिनभित्र? 14 दिनभित्र। अब त्यसपछि 22 नम्बर, नेपालको संविधान अनुसार अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अन्तर प्रदेश परिषदको अध्यक्ष भनेको हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ। अब यसमा को को हुनुहुन्छ त भन्दाखेरि एउटा गृहमन्त्री हुन्छ, भनेको अन्तर प्रदेश परिषदमा को को हुन्छन् त? एउटा गृहमन्त्री हुन्छ, अर्को अर्थमन्त्री हुन्छ, अर्को प्रदेश मुख्यमन्त्री हुन्छ र प्रधानमन्त्री हुन्छ। ओके, अनि त्यसपछि 23 नम्बरमा प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश अन्तर्गत प्रदेश निजामती सेवाभित्र दिएका कुन समावेश गरिएको छैन? यो चाहिँ कोशी प्रदेश होस् अथवा जोसुकै प्रदेश होस्, सायद मैले याद गरेसम्म लगभग सबैमा न्याय सेवा चाहिँ देख्दिनँ, किनकि कृषि सेवा हुन्छ। हाम्रो कृषि प्राविधिक साथीहरू त्यहाँ लोकसेवा दिन जानुहुन्छ, त्यही भएर यो याद छ। अनि वन रक्षक तिनीहरू पनि खुल्या हुन्छ, भनेपछि यो वन पनि छ। अनि शिक्षा, यो शिक्षा विनी तिनीहरू होइन, त्यो पनि खुल्या हुन्छ। त्यही भएर कसरी याद गरौँ भन्दाखेरि न्यायको चाहिँ नि प्रदेश अन्तर्गत हुँदैन, तर प्रशासन हुन्छ, अनि त्यसपछि इन्जिनियरिङ हुन्छ, त्यो हुन्छ, तर न्याय सेवा हुँदैन। त्यही भएर प्रदेश न्याय सेवा यसको सही एन्सर हो। त्यसपछि 24 नम्बर प्रश्न रहेको छ, सुशासन ऐन वा अन्य प्रचलित कानुन बमोजिम कुनै निश्चित अवधिभित्र निर्णय गर्नुपर्ने रहेछ भने सोही समयावधिभित्र र त्यस्तो व्यवस्था नभएको निर्णय गर्नुपर्ने विषय प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारीले कति अवधिभित्र निर्णय गरिसक्नुपर्छ भनेको माथिल्लो अधिकारीले कति अवधिभित्र त्यसले सुशासन ऐन अथवा कुनै त्यो निर्णय गर्नुपर्छ भने त्यो अन्तर्गत रहेर कति दिनभित्र भनेपछि निर्णय गर्न पाउने अधिकारीले उपयुक्त ठहर्याएको अवधिभित्र। यो चाहिँ यसको सही एन्सर रहेको छ। यो चाहिँ याद गरौँ। एकचोटि सोधेको क्वेसन अर्को प्रदेशमा पनि सोध्न सक्छ, यो पनि याद, यो कुरा ध्यान देऊ। अनि प्रदेश लोकसेवा आयोगले प्रदेश प्रमुख समक्ष पेश गरेको वार्षिक प्रतिवेदन कसले प्रदेश सभामा पेश गर्दछ? प्रदेश लोकसेवा आयोगले कोसँग समक्ष प्रतिवेदन पेश गर्छ? प्रदेश प्रमुख समक्ष। अनि त्यसपछि त्यसले चाहिँ नि प्रदेश सभामा कसले पेश गर्दछ त भन्दाखेरि चाहिँ नि हाम्रो मुख्यमन्त्री साहबले गर्नुहुन्छ, उहाँ वरिष्ठ हुनुभयो, त्यसको लागि चाहिँ लोकसेवाको जुन प्रतिवेदन छ त्यसले प्रदेश प्रमुखलाई बुझायो, त्यसले चाहिँ नि ल मुख्यमन्त्रीले चाहिँ नि हाम्रो प्रदेश सभामा पेश गर्छन्। अब त्यसपछि 26 नम्बर, कोशी प्रदेशको दोस्रो आवधिक योजनाको अन्त्यसम्म बेरोजगारी दर कति गर्ने लक्ष्य रहेको छ? नेपालमा धेरै बेरोजगारहरू छन् र सकेसम्म यसलाई बेरोजगारी घटाउने भन्ने हो। यो अहिले वर्ल्डको च्यालेन्जिङ नै हो बेरोजगारी भनेको, त्यही भएर यसलाई चाहिँ नि कोशी प्रदेशले हाम्रो 54 5.4% पुगाउने लक्ष्य राखेको छ। यद्यपि यो लक्ष्य मात्रै हो, यसरी पनि बुझौँ। अब देखाएका मध्ये कुन सार्वजनिक खरिद विधि हो भने लिमिटेड टेन्डरिङ, क्याटलग सपिङ।
लिमिटेड टेन्डरिङ भनेको पिसी खाएर काम गर्ने, पर्सेन्ट पिसी भने पर्सेन्टेज कमिसन आफ्नो मान्छेलाई दिने। अनि क्याटलग सपिङ भनेको यो एक्सरे मेसिन, ठुल्ठुलो भेहिकलहरू सामान खरिद गर्नु पर्यो भने त्यसको लागि टेन्डर खोलिन्छ। लिमिटेड टेन्डरिङ भनेको त आफ्नो मान्छेलाई दिने हो, त्यही भएर यो खुसुक्क दिने हो। यो चाहिँ सार्वजनिक खरिद विधि होइन। त्यही भएर यसमा कुन हो त? क्याटलग सपिङ चाहिँ यसको विधि रहेको छ। कुनै कार्यको भुक्तानी गर्नुपर्दा विनियोजित बजेट सीमाभित्र रही रीतपूर्वक कागजात प्राप्त भएको मितिले कति दिनभित्र भुक्तानी आदेश अधिकारीले भुक्तानी दिनुपर्ने व्यवस्था रहेको छ? कति दिनभित्र व्यवस्था भुक्तानी दिनुपर्छ त भन्दाखेरि 7 दिनभित्र भुक्तानी दिइसक्नुपर्छ। भनेको कागजात प्राप्त भइसक्यो, सबै आइसक्यो, अब भुक्तानी मात्रै दिनु छ भने 7 दिनभित्र दिइसक्नुपर्छ। अनि त्यसपछि 29 नम्बर, स्थानीय सरकारी सेवा ऐन 2080 बमोजिम बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन पाउने अवस्था कुन होइन भने एमा छ तलब वृद्धि रोक्का भएकोमा सो रोक्का अवधिभर, सो रोक्का अवधिभर भनेको यसमा चाहिँ नि बढुवा हुन पाउँदैन। निलम्बन भएको निलम्बन भएको अवस्थामा पनि बढुवाको लागि कुनै कुरै हुँदैन। अनि त्यसपछि असाधारण बिदा लिई बसेकोमा असाधारण बिदा लिएको अवधिभर असाधारण बिदा लिएको छ भने पनि यो चाहिँ नि बढुवाको कुरै आउँदैन। बिरामी बिदा लिई बसेकोमा बिरामी बिदा लिएको अवधिभर भनेको अब बिरामी बिदा मानौ एक दिन दुई दिन अथवा भनौँ न एक महिना बिरामी बिदा लिएको छ भने यसको बेला चाहिँ नि के हो त? यो बेला चाहिँ नि बढुवाको लागि सिफारिस हुन सक्छ। त्यही भएर उम्मेदवार हुन नपाउने अवस्था कुन होइन भनेको छ। उम्मेदवार हुन नपाउने अवस्था कुन हो त? एबिसी हो। तर उम्मेदवार हुन नपाउने अवस्था होइन भन्यो भने बिरामी बिदा लिई बसेको भयो भने यो बेला चाहिँ प्रमोसनको लागि के हुन सक्छ त? उसले चाहिँ नि हारगुहार गर्न सक्छ अथवा सम्भाव्य उम्मेदवार हुन सक्छ। अनि त्यो प्रदेश निजामती सेवा कर्मचारीले भयभरी बिदा र पर्व बिदा कति दिन पाउँछन्? भयभरी बिदा 6 दिन पाउँछन्, पर्व बिदा पनि 6 दिन पाउँछन्। भनेपछि टोटल प्रत्येक वर्षमा कति भयो त? वर्षको 12 दिन, 6 6 12 दिन भयो। अनि त्यसपछि 31 नम्बर प्रश्न, as built drawing are prepared. As built drawing, built drawing, built भनेको छ भनेपछि यो के भयो त? आफ्टर कम्प्लिसन, प्रोजेक्ट सकिसकेपछि जुन चाहिँ हाम्रो ड्रइङ बनाइन्छ त्यो चाहिँ के हो त? यो चाहिँ एज बिल्ट ड्रइङ हो। अनि 32 number, the projection of any feature on horizontal plane. होरिजेन्टलमा यदि कुनै प्रोजेक्सन बनाउँछौँ भने त्यो चाहिँ के हो त? प्लान हो। होरिजेन्टल फिचरमा, होरिजेन्टल प्लेनमा बनाउँछौँ भने त्यो चाहिँ के हो त? प्लान हो। एलिभेसन भने भर्टिकलमा बनाइन्छ र म्याप भने चाहिँ त्यो कुनै फिचर भन्दा पनि, एउटा फिचर भन्दा पनि पुरै उसको एरियाको भनेको म्याप हो क्या। प्लान भनेको त एउटा बिल्डिङको प्लान हुन पायो। अब त्यसपछि working drawing is not prepare for, नामै वर्किङ ड्रइङ, काम गर्ने ड्रइङ के गर्नु पर्यो त? फिल्डमा लगेर लेआउट गर्नलाई काम लाग्न सक्छ। अनि त्यसपछि बिल अफ क्वान्टिटी निकाल्न काम लाग्न सक्छ। अनि त्यसपछि इस्टिमेसन गर्न काम लाग्न सक्छ। तर लेआउट भनिसकेपछि त्यो चाहिँ स्पेसिफिकेसन पहिले तयार भएको हुन्छ, त्यही भएर वर्किङ ड्रइङले कुछ काम नै यसमा। अनि 34 number, what is the term for the line of to which plinth of a building adjoining a street may be lawfully extended. भनेको हामीले घरको फ्लोरलाई अथवा प्लिन्थलाई कहाँसम्म तन्काउन सक्छौँ त? यो चाहिँ बिल्डिङ लाइनसम्म हो है, यो याद गरौँ। बिल्डिङ लाइनसम्म मात्रै हामीले घर बनाउन सक्छौँ। त्यसपछि सेटब्याक आउँछ, मानौ काठमाडौँको लागि 5 फिट छोड्नुपर्ने हुन्छ, त्यसपछि राइट अफ वे आउँछ। त्यही भएर बिल्डिङ लाइन भनेको सेटब्याकको पछाडिको लाइन हो, सेटब्याकनेर जोइन भएको सेटब्याक र हाम्रो प्रोपर्टी लाइन। अनि त्यसपछि अर्को छ, in the manual drawing which instrument is use to draw smooth curve passing through defined point. कुनै पोइन्टहरू हामीलाई यो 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 भन्दै छ भने अब यहाँबाट हामीले पास गराएर बनाउने भनेको यो कसले हो त? French curve. French कर्भले चाहिँ नि हामीले कुनै वेल डिफाइन्ड पोइन्टहरू छ भने त्यहाँनिर कम्पासले बनाउन सकेन भनेपछि त्यो हामीले फ्रेन्च कर्भले बनाउने। अब quantity of 50 meter long, 50 cm width and 5 meter height wall भनेको कति हुन्छ त?
अब यो मल्टिप्लाई गर्नु पर्यो, भोल्युम निकाल भनेको छ भनेपछि 50 इन्टु 50 सिएम इन्टु 5, 5 पन्जे 25, पन्जे 125 भनेपछि अब यो खासै त्यति क्यालकुलेसन गर्नु राख्नु परेन, सिधै 5 5 5 मल्टिप्लाई गऱ्यौँ, शून्यको अर्थै भएन, 125। अर्को छ हाम्रो which of the following method is used for the valuation of old building. पुरानो बिल्डिङ हो भने हाम्रो डिप्रिसिएसन मेथड युज हुन्छ र डेभलपमेन्ट मेथड भनेको तपाईँको डेभलपिङ सिटीहरूको लागि जस्तो प्लटिङ गरेर बेचिरहेछौँ भने त्यसको लागि डेभलपमेन्टल मेथड हुन्छ। रेन्टल मेथड भनेपछि जहाँनिर अब भाडासाडा आउँछ, इन्कम हुन्छ, त्यो चाहिँ के हो त, रेन्टल मेथड। अनि प्लिन्थ एरिया मेथड भनेको जस्तो अर्को बिल्डिङलाई हेरेर ल यति जति भनेर बनाइन्छ भने अर्कोको सिमिलर बिल्डिङको त्यो चाहिँ प्लिन्थ एरिया मेथड हो। अनि त्यसपछि quantity of cement required for 1 meter cube of plaster भन्यो भने अब यसमा चाहिँ नि 1 मिटर क्युब जुन प्लास्टर छ त्यसलाई यदि सिमेन्टको क्वान्टिटी पत्ता लगाउनु छ भने हाम्रो के हुन्छ त, into 1 divided by total कति छ त रेसियोमा 6 इन्टु अब 30% इन्टु के गर्नु पर्यो त 20%। 30% चाहिँ नि ड्राई भोल्युमको लागि, अनि त्यसपछि 20% चाहिँ नि अब प्लास्टरिङ गरिरहेछौँ भने हामीले फेरि 20% बढाउनु पर्यो, त्यो भनेको कति हो त? अब यदि हामीले हेर्ने हो भने 1 हेरौँ है, 1 डिभाइडेड बाई 6 भनेको 6 भनेको टोटल इन्टु 1 इन्टु अब तपाईँको यहाँनिर के हुन्छ त 1.3, 1.3 के को लागि त यो भनेको हामीले ड्राई भोल्युम पत्ता लगायौँ। अब त्यसपछि अब हाम्रो त्यहाँनिर के हुन्छ त प्लास्टर गरिरहेछौँ भने रफनेस हुन्छ नि त, त्यही भएर 1.2 ले फेरि मल्टिप्लाई गर्नु पर्यो। भनेपछि यो गर्दाखेरि कति आउँछ त 310 केजी। सकेसम्म यो भ्यालु याद गरेर जानु होला, किनकि त्यहाँनिर क्यालकुलेट गर्दाखेरि हामीलाई ढिलो हुन्छ। The quantity of cement required for 1 meter cube plaster in 1:5 ratio is 310 kg. अनि त्यसपछि 39 number, which of the following is not the method for preparing approximate estimate भनेको एप्रोक्सिमेट भनेको प्रिलिमिनरी एस्टिमेट हो। भनेपछि प्लिन्थ एरियाले दिने पनि के हो त एप्रोक्सिमेट नै हो, किनकि अब लगभग प्लिन्थ एरिया हेरिरहेको छौँ, एरिया हेरिरहेको छौँ भने त्यहाँनिर एप्रोक्सिमेट भयो। युनिट बेस्ड मेथडले दिने पनि एप्रोक्सिमेट नै हो, क्युबिकल कन्टेन्टले पनि दिने के हो त एप्रोक्सिमेट नै हो। भनेपछि यो सिलिन्ड्रिकल बेस्ड मेथड भन्ने मैले चाहिँ पढाएको छैन, त्यही भएर मलाई यही अप्सन सही लाग्यो र हो पनि यही। बाँकी चाहिँ के हो त एप्रोक्सिमेट हुन्। अब who is the chairman of material rate fixation committee? Material rate fixation committee हेर्नुहुन्छ भने यहाँनिर हाम्रो सिडिओ साहब हुनुहुन्छ, चिफ डिस्ट्रिक्ट अफिसर। अनि त्यसपछि हाम्रो चाहिँ नि के छ त what is the measurement book primarily used for? अब प्राइमरीली के को लागि युज हुन्छ त भन्दाखेरि मेजरमेन्ट बुक छ, नामै मेजरमेन्ट बुक छ भनेपछि अब हुन त यो सबै कामको लागि युज हुन्छ, तर पनि मेन काम भनेको यसको के हो त भन्दाखेरि रिकर्डिङ डाइमेन्सन। मेजरमेन्ट बुक भनेको छ, हामीले डिटेलहरू लिनु पर्यो, क्वान्टिटी निकाल्नु पर्यो, त्यसपछि पो क्वान्टिटी निकाल्दा पहिला त हामीले डाइमेन्सन निकाल्नु पर्यो, अनि त्यसपछि क्वान्टिटी निकाल्नु होला। अनि त्यही भएर recording dimension of completed work. अनि त्यसपछि 42 मा छ what is the staff reading taken on benchmark of non elevation or change point. Non elevation अथवा चेन्ज पोइन्टमा छ भने यो चाहिँ के हो त ब्याक साइड हो। भनेको जहिले पनि जुन चाहिँ फर्स्ट रिडिङ लिन्छ नन एलिभेसनमा भनेपछि त्यो चाहिँ के हो त ब्याक साइड हुन्छ, र लास्ट रिडिङ लिने भनेको के हो त फर्स्ट साइड हो। इन्टरमिडिएट भनेको त्यो बिचमा यदि हामीले स्टाफ राख्यौँ भने त्यो चाहिँ intermediate reading site. Which type of surveying is preferred to determine natural features such as valley, river, lake? Natural feature भनेको छ भनेपछि यो चाहिँ टोपो म्यापले दिन्छ। क्याडेस्ट्रल म्याप भनेपछि के हो त प्रोपर्टी लाइनको लागि हो, र सिटी भनेपछि अब यो हाम्रो सिटीमा सियर लाइन तिनीहरू पाइप्सहरू तिनीहरूको लागि सिटी सर्वे हो। क्याडेस्ट्रल भनेपछि property line, fixing the property line. अब त्यसपछि 44 नम्बरमा number of division per meter length of levelling staff भनेपछि 200वटा के हुन्छ त 1 मिटरमा 200वटा हुन्छ भनेको 5 mm डिभिजनको हुन्छ, 5 mm डिभिजनको हुन्छ। टोटल 1 मिटर भनेपछि यसले डिभाइड गर्नुहोस्, यहाँनिर 200 आउँछ। यसरी बुझ्नु, 5 mm डिभिजन यो पनि कहिले सोध्छ, कति हुन्छ त भनेको एउटा डिभिजनको इन लेभलिङ स्टाफ भन्यो भने 5 mm हुन्छ। अनि त्यसपछि 45 number, the main difference between theodolite and level is. अब थेडोलाइट र लेभलमा के हो त भन्दाखेरि power of the theodolite is greater than level. अब यो त पावर सावर त भन्ने कुरै भएन त्यसमा होइन। Level is cheaper than theodolite. अब यो पनि मेन डिफ्रेन्स त भन्न मिलेन नि त हामीले, अब जान्ने बुझ्ने मान्छे भएपछि यो चाहिँ एउटा लेम्यानले भन्ने तरिका भयो। अनि त्यसपछि सीमा छ level can not measure horizontal angle but theodolite measure horizontal angle. यो चाहिँ सही हो, लेभलले चाहिँ नि भर्टिकल एङ्गल मेजर गर्दैन। अनि त्यसपछि थेडोलाइट के हो त, थेडोलाइट के हो त होरिजेन्टल एङ्गल पनि मेजर गर्छ। भनेपछि यसको सी नम्बर। 46मा छ the age of trees can be judge from. Age of tree चाहिँ केबाट जज गरिन्छ त भन्दाखेरि एनुअल रिङ। पिथ भनेको इनर पार्ट हो, अनि त्यसपछि हाइट त त्यसमा खासै भएन, अनि डायमिटर भन्ने कुरा पनि यसमा म्याटर गर्दैन होइन। मेन हामीलाई एनुअल रिङ जति छ होइन, जति गोरो छ, जतिवटा रिङहरू बनेको छ त्यति नै के हुन्छ त हाम्रो त्यसको ऊ। अझ the liquid part of the paint is, liquid part of paint भनेको के हो त भन्दाखेरि भेकल हो। लिक्विड पार्ट अफ पेन्ट भनेको के हो त भेकल हो। अब पिगमेन्ट भनेको कलरको लागि हो होइन। अनि त्यसपछि ड्रायर भने सुकाउनको लागि, ड्रायर अथवा सोल्भेन्ट, थिनर अथवा सोल्भेन्ट भने एउटै हो। त्यही भएर यसमा के भयो त थिनर भने सोल्भेन्ट भयो होइन, ड्रायर भने सुकाउने काम, अनि त्यसपछि पिगमेन्टहरू। र पिगमेन्ट कति हुन्छ यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा भनिदिएँ, पिगमेन्ट भनेको 10% भन्दा धेरै हुनु हुँदैन पेन्टमा। अनि त्यसपछि ड्रायर भनेको 8% भन्दा धेरै हुनु हुँदैन, यो पनि कहिले न कहिले सोध्छ। अब अर्को कुरा छ teak wood is suitable for. Teak wood भनेको फर्निचरको लागि सुइटेबल हुन्छ। र एउटा कुरा यसमा ध्यान दिउँ, हाम्रो स्पोर्ट्स आर्टिकल यहाँनिर मिस्टेक भएको छ, स्पोर्ट्स आर्टिकलको लागि कुन हो त भन्दाखेरि महँगे भन्ने हुन्छ, यो चाहिँ स्पोर्ट्स आर्टिकलको लागि हो महँगे। अनि त्यसपछि रेलवे स्लिपरको लागि भन्ने हो भने देवदार भन्ने हुन्छ, त्यो चाहिँ के हो त रेलवे स्लिपरको लागि। त्यही भएर टिकवुड भनेको फर्निचरको लागि। The lime which contain high percentage of calcium oxide is generally called as fat lime हुन्छ। अनि त्यसपछि कङ्ग्लोमरेट भनेको हाम्रो कमेड भनेको तपाईँको सेडिमेन्ट्री रक भयो। र यसै गरी यो चाहिँ क्वेसनहरू सक्यो। मैले यो एजम्सनले फास्ट फास्ट लगाएको छु कि तपाईँहरूले केही न केही पढेर आउनु भएको छ र यो चाहिँ एकचोटि रिफ्रेसको लागि आउनुभएको हो। कृपया सब्सक्राइब गर्न नबिर्सौँ, यति महत्त्वपूर्ण भिडियो छ, आधी घन्टामा यति ऱ्यापिडमा सिकाएर सबै कुरा गरेको छु। एउटा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सौँ। धन्यवाद।